हेलो एभ्रिवान, म चाहिँ Bigyan Oli, MBBS third year student from Manipal. तिमीहरूले आज भर्खर इन्ट्रान्स इक्जाम दिएको छौ एमबिबिएसको। त्यसको क्वेसनहरू चाहिँ कस्तो छ के छ, मैले त्यसको केही क्वेसनहरू यसमा ल्याएर आएको छु। यो चाहिँ तिमीहरूको साथीहरूले ग्रुपहरूमा यताउता अब मेमोरी बेस्ड हो नि त, त्यसैले अब एक्ज्याक्ट क्वेसन अथवा एक्ज्याक्ट अप्सन नहुन सक्छ। यदि म कतै गलत भयो भने तिमी कमेन्टमा सही गर्न सक्छौ। अनि तिमीहरूलाई चाहिँ यस्तै क्वेसनहरू अरू पनि छ जुनमा चाहिँ तिमीहरू कन्फ्युज भएको थियौ भने चाहिँ कमेन्टमा त्यो क्वेसन लेख्न सक्छौ। म चाहिँ त्यसको अर्को भिडियो चाहिँ बनाउँला। अनि होप तिमीहरूको इक्जाम राम्रो भयो होला। ल, अनि भोलि पर्सि बिडिएस नर्सिङको इक्जाम दिने भाइ बहिनीहरूलाई पनि एकदम अल the best. नआत्तिएर मजासँग राम्रोसँग इक्जाम दिनु। ल, ढिला नगरी क्वेसनतिर लागौँ है त। हाम्रो फर्स्ट क्वेसन यहाँ मैले के छ त भनेपछि ल्याएर आएको के छ त भने मेम्ब्रेनलेस सेल अर्ग्यानेल is भनेर क्वेसन सोधेको छ। अब यो चाहिँ तिमीहरूले धेरै पहिलेबाट पढिसकेको छौ कि सेल बायोलोजी च्याप्टरमा के छ त भनेपछि हाम्रो यो राइबोजोम भनेर के भनेर पढेको छौ तिमीहरूले, यो चाहिँ स्मलेस्ट सेल अर्ग्यानेल हो भनेर पढेको छौ, जसको चाहिँ मेम्ब्रेन हुन्न भनेर पढेको छौ। लाइसोजोम चाहिँ के भनेर पढेको छौ, लाइसोजोम चाहिँ smallest cell organelle with membrane भनेर पढेको छौ। के पढेको छौ, smallest cell organelle with membrane भनेर पढेको छौ। सो यो क्वेसनमा त तिमीहरू कन्फ्युज नै भएनौ, सिधै राइबोजोम अप्सन टिक लगाइदिने। त्यस पछाडि अर्को क्वेसनमा जाम, grafting is not possible in monocot because of भनेर भनेको छ। अब यसमा केही क्वेसन अब एक्ज्याक्ट क्वेसन यो नहुन सक्छ। अब जे भए पनि ग्राफ्टिङ चाहिँ मोनोकोटमा किन हुँदैन, किन पोसिबल छैन भनेर भन्यो भनेपछि यसमा के हुँदैन त, यसमा क्याम्बियम हुँदैन। यसमा के हुन्छ, स्क्याटर भास्कुलर बन्डल हुन्छन्, यिनीहरूको बिचमा के हुँदैन त, क्याम्बियम रिङ हुँदैन अथवा क्याम्बियम हुँदैन है। त्यो कारणले गर्दाखेरि के हुन्छ त, यसको एन्सर के हुन्छ त, क्याम्बियम हुँदैन। त्यो कारणले गर्दा यसमा ग्राफ्टिङ गर्न पोसिबल छैन भनेर भन्ने। अर्को के छ, which of the following is common to both prokaryotes and eukaryotes भनेको छ। अब प्रोक्यारियोट्स भनेको जसमा ट्रु न्युक्लियस छैन, युक्यारियोट्स भनेको त्यस्तो जसमा ट्रु न्युक्लियस छ। सो न्युक्लियसको माइटोकोन्ड्रिया र स्पाइनल फाइबर यो कुरा त हाम्रो दिमागमा आउँदै आउँदैन। अब तिमीहरूलाई अर्को अप्सन फर इक्जाम्पल के छ त, जेनेटिक कोड छ। अब जेनेटिक कोडको बारेमा, यसको प्रोपर्टिजको बारेमा तिमीहरूले के पढेका छौ त, जेनेटिक कोड is universal, मतलब मेरो शरीरमा हुने एमाइनो एसिड्सहरूलाई अथवा ब्याक्टेरियामा हुने अथवा फङ्गाई जेसुकै होस्, युक्यारियोट जेसुकै होस्, प्रोक्यारियोट जेसुकै होस्, सबैमा जेनेटिक कोड के हुन्छ त, एउटै हुन्छ। मतलब के हुन्छ त, युनिभर्सल हुन्छ भनेर पढेको छौ। त्यसैले कमन फिचर प्रोक्यारियोट र युक्यारियोटको बिचमा के रहेछ त, जेनेटिक कोड रहेछ। बुझ्यौ नि? त्यस पछाडि जाऊँ अर्को क्वेसनमा है। हेर, यो क्वेसनमा यदि तिमीहरूले पहिले पढेको छौ जाइलमका चारवटा पार्ट्स, फ्लोएमका चारवटा पार्ट्स पढेको छौ। फ्लोएमका चारवटा पार्ट्समा के के पढेको छौ, सिभ ट्युब्स, कम्पेनियन सेल्स, अनि त्यस पछाडि फ्लोएम पारेन्काइमा, फ्लोएम फाइबर भनेर पढेको छौ, जसमा फ्लोएम फाइबर चाहिँ के हो त, डेड हो, अरू सबै लिभिङ हो भनेर पढेको छौ। यसको मतलब कम्पेनियन सेल र सिभ ट्युब्स दुवै लिभिङ हो, तर हामीलाई क्वेसन के सोधेको छ त, ट्रु लिभिङ सेल सोधेको छ है। अब ट्र्याकिड्स जाइलमको यो स्क्लेरेट्स यो दुवै के भयो त, डेड भयो। यो त दुवै के हो त, डेड भयो, तिमीहरूलाई थाहा छँदैछ। अब कम्पेनियन सेल र सिभ ट्युब्स मध्ये दुवै लिभिङ हो, दुवै के हो त, लिभिङ चाहिँ दुवै हो, तर ट्रु भनेको के हो त, जसमा न्युक्लियस छ। कम्पेनियन सेलमा के छ त, न्युक्लियस छ, त्यसैले यो चाहिँ के हुन्छ त, ट्रु लिभिङ सेल हुन्छ। हेर है, अब त्यस पछाडि जाऊँ अर्कोमा है, which of the following is a feature of mitosis but not of meiosis भनेर भनेको छ। अब यसमा के हुन्छ त, यसमा के हुन्छ त, माइटोसिसमा के हुन्छ त, क्रोमेटिड सेपरेट हुन्छ केमा, एनाफेजमा क्रोमेटिड सेपरेट हुन्छ। अनि के हुन्छ त, फरक फरक डटर सेलहरू बन्छ केमा, माइटोसिसमा। तर मियोसिसमा चाहिँ के हुन्छ, मियोसिसको एनाफेज 2मा चाहिँ बल्ल सेपरेट हुने हो। अब यो एनाफेज 2 भनेको त के हो त? मियोसिस 2 को पार्ट हो। मियोसिस 2 भनेको माइटोसिस जस्तै हो, त्यसैले यहाँ चाहिँ मियोसिस मात्रै भनेको छ। त्यसैले हाम्रो बेस्ट अप्सन के हुन्छ त? क्रोमेटिड सेपरेट एट एनाफेज हुन्छ। अर्को छ multiflagellated antherozoids are found in. अब धेरैवटा फ्ल्याजेला भएको एन्थेरोजोइड्स अथवा मेल ग्यामेट केमा हुन्छ भनेर सोधेको छ है। यसमा के हुन्छ त एन्सर? फर्न हुन्छ। यहाँ अल्गीको ठाउँमा केही कुनै अल्गी थियो होला जस्तो लाग्छ मलाई, डाइरेक्ट अल्गी चाहिँ अप्सनमा थिएन होला है। अनि अरू सिडीमा पनि अरू अप्सन हुनसक्छ, बट तिमीहरूलाई थाहा छ नि त मल्टिफ्ल्याजिलेटेड एन्थेरोजोइड्स फर्नमा पाइन्छ भनेर। सो एन्सर के भयो त? फर्न भयो। त्यस पछाडि जाम सिविड। सिविडको बारेमा अब मैले चाहिँ क्वेसनहरू हेर्दा सिविड कुनै स्टुडेन्टले चाहिँ सोर्स भनेर भनिरहेको छन्, कुनैले चाहिँ कुन अल्गीमा पाइन्छ भनेर भनिरहेको छन्। खै अब यसमा चाहिँ म पनि कन्फ्युज थिएँ, क्वेसन के थियो मलाई पनि एक्ज्याक्ट थाहा छैन, तर सिविडको बारेमा चाहिँ भनिरहेको थिएँ। अब सिविड भनेको चाहिँ केबाट पाइन्छ त? हाम्रो ब्राउन अल्गीमा। अनि ब्राउन अल्गी जस्तै ल्यामिनारियाहरूमा पाइन्छ है। अनि यसमा के हुन्छ त? आयोडिन हुन्छ। के हुन्छ त? आयोडिन हुन्छ। यो रिलेटेड क्वेसन यस्तो छ है। अनि त्यस पछाडि जाऊँ 8मा है। हो, यो क्वेसन के हो त? यो क्वेसन भनेको कन्सेप्चुअल क्वेसन हो। अब तिमीहरू पहिला इन्डोस्पर्मको फर्मुला तिमीहरूलाई थाहा छ। इन्डोस्पर्मको फर्मुला भनेको के हो? इन्डोस्पर्मको फर्मुला हो male gamete plus polar nuclei, male gamete plus polar nuclei हो। अब तिमीहरूलाई थाहा छ टेट्राप्लोइड मेल अथवा मेरो हेर त मसँग कति छ? 46 क्रोमोजोम छ अहिले, तर मेरो ग्यामेटहरूमा कति छ त? स्पर्मेटोजोआमा कति छ त? 23 क्रोमोजोम छ। मतलब कति हुन्छ त? हाफ हुन्छ। सो टेट्राप्लोइड मेल भनेपछि यसको कति हुन्छ त? हाफ कति? टेट्राप्लोइड भनेको 4n, यसको हाफ कति? 2n plus. अब टेट्राप्लोइड फिमेलको पोलार न्युक्लियाई कति हुन्छ त? यसको 4n नै हुन्छ है। अब योलाई जोड्दा कति भयो त? 6n भयो। 6n भनेको के हो त? हेक्जाप्लोइड। के हो त? 6n भनेको हेक्जाप्लोइड हो। हेप्टा भनेको 7n, tetra भनेको 4n, octa भनेको 8n, यो भनेको 6n। त्यस पछाडि जाऊँ 9 नम्बरमा ओलिक एसिड है। ओलिक एसिड के हो त? ओलिक एसिड भनेको ओलिक एसिडमा सिङ्गल डबल बोन्ड हुन्छ, सिङ्गल डबल बोन्ड हुन्छ। त्यो कारणले गर्दा यसलाई के भन्ने त हामी डबल बोन्ड छ। सो त्यो कारणले गर्दा हामीले अनस्याचुरेटेड फ्याटी एसिड भन्ने, अनि सिङ्गल एउटा मात्रै भएको हुनाले मोनो भन्ने है, एउटा मात्रै भएको हुनाले के भन्ने? मोनो भन्ने। पोलीमा के हुन्छ? लिनोलेनिक एसिडहरू हुन्छ। पोलीमा के हुन्छ? लिनोलेनिक एसिड, लिनोलेइक एसिडहरू हुन्छ। सो हाम्रो एन्सर के भयो त? मोनो अनस्याचुरेटेड फ्याटी एसिड भयो। अर्को छ 10 नम्बरमा bryophytes differ from ferns. Bryophytes र टेरिडोफाइट्समा के डिफरेन्ट छ भनेर भनेको छ। ब्रायोफाइटमा त्यस्तो के चिज छ जो चाहिँ टेरिडोफाइटमा छैन भनेर भनेको छ। यो चाहिँ के छ त? Dependent sporophyte. यसको स्पोरोफाइट चाहिँ डिपेन्डेन्ट हुन्छ, यसमा डोमिनेन्ट स्पोरोफाइट हुँदैन। यसमा के हुन्छ? यसमा के हुन्छ? डोमिनेन्ट ग्यामेटोफाइट हुन्छ। हेर के हुन्छ त? डोमिनेन्ट ग्यामेटोफाइट हुन्छ केमा? ब्रायोफाइटमा। सो अप्सन डी त गलतै भयो। अब ब्रायोफाइट्समा भास्कुलर टिस्यु हुन्छ त? हुँदैन। फर्स्ट भास्कुलर टिस्यु केमा हुन्छन् त? फर्नहरूमा हुन्छन्। अनि यसमा चाहिँ स्पोरोफाइट के हुन्छ त? डिपेन्डेन्ट हुन्छ केमा? ग्यामेटोफाइटमा। के को लागि? न्युट्रिसनको लागि। किन? किनभने योसँग फोटोसिन्थेटिक लिभ्सहरू हुँदैन, फोटोसिन्थेसिस गर्ने ऊ हुँदैन क्या, क्लोरोफिलहरू क्लोरोप्लास्टहरू यसमा हुँदैन, खाना पकाउन सक्दैन स्पोरोफाइटले, त्यसैले ग्यामेटोफाइटमा डिपेन्ड हुन्छ। यति छ। अब 10वटा क्वेसन चाहिँ भयो। अरू तिमीहरू क्वेसन चाहिँ कमेन्ट गर्न सक्छौ। अनि यदि तिमीहरूले right question with right option, correct question correct अप्सनसँग दियो भने चाहिँ त्यसको अब एन्सरको भिडियो म फेरि अर्को भिडियोमा ल्याइहाल्छु। अनि प्रायः तिमीहरू क्वेसन जुनमा कन्फ्युज थियो, जुनमा चाहिँ कुन अप्सन थियो, अरे कुन अप्सन राइट हुन्थ्यो, भन्ने छ लागेको छ भने त्यस्तो क्वेसनहरू पनि कमेन्ट गर्न सक्छौ, त्यसमा चाहिँ मैले अर्को भिडियो ल्याउँछु है। ल, अनि भोलि पर्सि अब बिस्तारै दिने पारामेडिकल बिडिएस नर्सिङको विद्यार्थीहरूलाई चाहिँ अल the best, राम्रोसँग इक्जाम दिनु है। ल, बाई बाई।